नबनाउ न यार।
चामल खाने पैसा नभएर रोइरहेछ भन्ने। Hello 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 guys, welcome to my new day new ब्लगमा guys. च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज। गाइज म चाहिँ अब राइडमा निस्किनेवाला छु। अब राइडमा गइन्छ के कस्तो हुन्छ गाइज होइन। अब आज कतिको टिप लाग्छ भन्ने कुरा त थाहा छैन गाइज होइन, तैपनि आज खत्रै टिप लाग्छ जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ।
कसरी लाग्यो
अब मौसम त्यस्तै छ नि त, मौसम पानी पर्ला जस्तो छ। आज शनिबार पनि हो, शनिबारमा त अब यस्तो सोचाइ मात्र हो, तर खासै टिप लाग्दैन।
हो?
शनिबार त खासै त्यस्तो केही हुँदैन।
तिमी जाने अब ड्युटी? चामल ल्याऊ है, चामल ल्याउने पैसा छैन त, भरे के भयो भने
ए अब ड्युटी चामल खाने पैसा छैन, यस्तो बिजोग भइयो त। अब आजको पैसाले चामल आउँछ त?
ल्याउनु पऱ्यो कमाएर, बेलुका त लाग्दैन पैसा गरेर ल्याउनु, चौथा चलाउनु पऱ्यो त अलिकति। हिजो अस्तिदेखि भने होइन चामल सकियो भनेर,
अचम्म छ, अचम्म छ गाइज। अब काठमाडौँमा बसेर चामल खान नसकिने भयो, कस्तो लागिरहेछ।
कस्तो लाग्छ यार, बिजोग लाग्यो खानु।
यस्तो बिजोग, यस्तो बिजोग, यस्तो बिजोग त जिन्दगीमा कसैलाई नआओस्, कसैलाई नहोस्, हामीलाई भयो तर कसैलाई नहोस् भन्ने लाग्छ है।
साँच्चै यो महिना त लास्टै भयो यार,
हट्टै बिजोग बिजोग बिजोग,
कहिले खाएको थिएन यति धेरै ऊ क्या के भन्छ सर्टेज, पैसै त हो नि जे भए नि।
पैसाको सर्टेज, यति पैसाको सर्टेज, यति सर्टेज छ कि अब के गर्ने। चामल खाने सुद्धा पैसा छैन गाइज होइन। अब यत्रो राइड गर्छ, यत्रो पैसा देखाउँछ, 2000 3000 कमाएको देखाउँथ्यो पहिला चाहिँ होइन, यति कमाउँछ, एभ्रिडे कमाउँछ, चामल खाने पैसा छैन भन्छ जस्तो लाग्छ होला गाइज होइन। तर 100% हो यो चाहिँ, चामल खाने पैसा छैन हामीसँग अहिले। यति बिजोग भएको छ, यति बिजोग भएको छ, भन्दा पनि लाज मान्नु लाग्छ यार, लाज लाग्छ यार,
लाज लाग्यो के पऱ्यो होला है, बत्तीको हो गर्ने यार
लाज लागिरहेछ। अब के भन्ने गाइज, लाज मानेर पनि भएन होइन। अब यो हामीलाई यस्तो परेको थियो भन्ने कुरा यो रेकर्ड पनि रहन्छ होइन।
रहन्छ, त्यही भएर नि बनाएको है हामीले यो चाहिँ भिडियो होइन खास गरी।
अनि
पछि अब पछि योभन्दा भइएछ भनेदेखि आमा यो दिन पनि भोगिया है भन्नु होला।
अब यस्तो दिन पनि भोगेको थिएँ भन्ने हुन्छ, तर भोग्नु पनि पर्ने रहेछ। अब कहिलेकाहीँ घाम पानी तल माथि हुन्छ नि, अब त्यस्तो पनि हुनुपर्ने रहेछ। किनकि अब सधैँ सुख मात्रै भयो भने दुःख के हो थाहा हुन्न नि त। अब भर्खर दुःख भोग्दैछौँ भनौँ न, दुःख के हो। पहिला पहिला सुख सुखैमा भनौँ न, काम गरे पनि पैसाको खाँचो थिएन नि त। विदेशमा बस्यो भने पैसाको खाँचो हुँदैन क्या, काम त दुःख नै हुन्छ होइन, तर पैसाको दुःख हुँदैन थियो।
दुःख गरे पनि पैसा त हुन्थ्यो नि त,
यहाँ त अब काम दुःख गरौँ भने पनि पैसा छैन।
पैसा छैन क्या,
अनि त्यही भएर यति दुःख यति दुःख लाग्छ कि के गर्ने। जति कमायो जति कमाए पनि बचत छैन यार, कहाँ जान्छ पैसा, कहाँ जान्छ जस्तो लाग्छ होला गाई।
खातामा 10 रुपियाँ पैसा पनि छैन होला तिम्रो त।
तपाईँहरूलाई यत्रो पैसा कहाँ जान्छ यिनीहरूको जस्तो लाग्छ होला, हामीलाई पनि कहाँ जान्छ जस्तो लाग्छ होइन। तर चाहिँ जान त जान्छ, एक ठाउँ जान्छ,
जान्छ जान्छ नि।
फर्केर नआउने ठाउँमा पैसा गइरहेछ। अब के गर्ने, यस्तो छ, तनाव छ, तनाव छ। एउटा बोरो चामल हो 2200 रुपियाँ छैन।
सस्तो खालको चामल पनि 2200 गर्छ 25 किलो। कहाँ छ यार, हिजो कति रुपियाँ ल्याऊ, बिहान तरकारी ल्याउँदा के ल्याउँदा खाजा खाँदा
दुःख दुःख दुःख,
यस्तो जिन्दगी आउँदो रहेछ नि,
त्यो जिन्दगी नै हुँदो रहेछ यार।
हुँदो रहेछ गाइज। हाम्रो चाहिँ तपाईँहरूको त राम्रै चलिरह होला, तर हाम्रो अब के गर्ने,
तर जति दुःख दुःख पिर भए पनि चाहिँ अलिकति लुकाउनै पर्छ गाइज होइन। देखाएर पनि काम छैन, अब देखाएर पनि कसलाई देखाउने हो र, त्यही हो।
त्यो त त्यही हो।
अब एउटा युट्युब छ होइन, युट्युबमा चाहिँ अब यस्तो गरेको थिएँ लाइफमा, यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ भन्ने चाहिँ मेमोरी रहन्छ, त्यसैको लागि हो,
हामीले चाहिँ यो आफ्नो रहन्छ भनेर चाहिँ खास गरी बनाएको भिडियो होइन। अब जाउँ न त चामल कहाँ कहाँ छ क्या चामल, हेर त।
त्यसैको लागि बनायो चामल छ, अनि त्यसैको लागि बनायो भन्दा त
नै कस्तो चामल छ भने त फेरि छैन त, अनि ल्याऊ अब पैसा कमाएर पनि त्यो 1-2 किलो के ल्याउनु, ल्याएपछि त बोरै ल्याउनु पऱ्यो।
बोरै ल्याउन त अब टन्नै हुनु पऱ्यो त। 2200 रुपियाँ कति पर्छ
सस्तो चामल खाँदा पनि 2200 रुपियाँ गाइज 25 किलोको चामल होइन। तर हामी बुढाबुढीलाई कति पुग्छ, 1.5 महिना पुग्छ नि, 1.5 महिना पुग्छ हामी बुढाबुढीलाई 25 किलो चामल।
कस्तो होला। भात फेरि 1 केजी खान्थ्यो अनि कहाँबाट
खाना त पर्यो नि, के गर्नु, यो खानाकै लागि दुःख गरेको, अनि यो खाना आएन के गर्नु। ल अब चामल किन्ने पैसा ल्याऊ आज, तिमीले बेलुका अब कति आउँछ तिमी थाहा छैन, दिदीसँग ल्याएर पकाउँछु मैले, भोलि बिहान नै ल्याउला होइन।
न कुरा नगर क्या यस्तो यार।
कस्तो कुरा के अनि कुरा नगर्ने के भन्नु त नि,
यहाँ रेकर्ड भइरहेको छ, यहाँ रेकर्ड भइरहेको छ। यत्रो पैसा कमायो, कति वर्ष भयो पैसा कमाउनु थालेको यहाँ राइडर गरेर, चामल खाने पैसा छैन है।
छैन त नि के गर्नु त।
विरक्त लाग्छ गाइज, विरक्त लाग्छ, के गर्ने। रियालिटी यही हो, फेरि रियालिटी यही हो होइन। यो कुरा बनाएको होइन गाइज होइन, भिडियो बनाउनलाई होइन त्यो कुरा बनाएको जस्तो लाग्छ होला, तर त्यस्तो होइन। हामीलाई रियल कुरा नै यही हो। अहिले यति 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 सर्टेज छ पैसाको, कुरै छोडिदिनुहोस्।
मान्छेहरूको विदेश जान्छ ब्याङ्क ब्यालेन्स राख्छ, हाम्रो त
अस्ति भर्खर 5000 रुपियाँ ऋण गर्नु पऱ्यो, 5000 रुपियाँ ऋण गर्नु पऱ्यो। अब त्यस्तो छ गाइज होइन। ऋण त कति छ भन्ने कुरा त कुरै नगरौँ होइन, तर अलिकति सीमित कामको लागि चाहिँ आफूसँग नभएर पनि ऋण गर्नु पऱ्यो।
त्यही त नि,
अनि ऋण त अब यहाँ 10 लाखभन्दा बढी छ गाइज।
मान्छेले पत्याउँदैन होला सायद है।
10 पत्याउँदैन यो मान्छेहरूले 10 लाख केमा ऋण गरे होला जस्तो लाग्छ होला होइन गाइज। 10 लाख रुपियाँ ऋण छ होइन। तर अब एउटा अब सबैले हेल्प गरिरहेको छ भनौँ न, जस्तै अब आफन्तहरूले हेल्प गर्नुभएको छ उहाँ, जस्तै अझ यो ब्याजमा लिएको हुन्थ्यो भने त हामी त जोगी हुँदो रहेछ यार, कसरी तिर्ने, यति ब्याज हुँदो रहेछ।
अब राइड गरेर त कमाइन्न होला सायद। हामी त जोगी हुन्थ्यौँ यार, कसरी तिर्नु। तर ब्याज नलाग्ने ऋण लिएका छौँ हामीले चाहिँ आफ्नै आफन्तहरूसँग, आफ्नो दाजुहरू होइन, अब दिदीहरूसँग सपोर्ट गर्नुभएको छ, त्यही नै खुसी छु। के भन्नु म अरू।
अब खुसी त हुनै पऱ्यो नि, अब तिर्ने कहिले हो?
राई गरेर त तिरिन्न हेर, विदेश जानुपर्छ।
आफन्तहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने ऋण त लिएका छौँ थाहा छ होइन, तर तिर्ने चाहिँ कहिले हो भन्ने कुरा चाहिँ अलिकति थाहा छैन। त्यही हो, धैर्य गरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो समस्या चाहिँ।
धैर्य गर्नु होला, समस्या बुझ्नु पऱ्यो, बुझ्नुहुन्छ।
अनि अब नेपालमा बसेर यो पैसा त कमाइ गरेर तिरेला जस्तो लाग्दैन, विदेश त विदेशै जानुपर्ने हुन्छ होइन। तर अब विदेश कहिले गइन्छ र कहिले तिरिन्छ भन्ने कुरा थाहा छैन। तर के पैसा र ऋण सम्झिँदाखेरि टिनिनिनी लाग्छ।
अहिले जाउँ जस्तो लाग्छ।
अहिले नै विदेश जाउँ जस्तो लाग्छ। विदेशमा एटलिस्ट अब 50-60 हजार रुपियाँ कमाए पनि बचत त हुन्छ, मान्छेले पत्याउँछ नि त।
85,000 बचत,
अहिले त 1 रुपियाँ दिने मान्छे छैन हामीसँग, अनि अहिले 1 रुपियाँ दिने मान्छे छैन। धन्न अस्ति कता 5000 रुपियाँ चाहिँ पत्ता है।
5,000 चाहिँ एउटाले पत्यायो।
हाम्रो त आज कमायो भोलि खर्च, भोलि कमायो पर्सि खर्च भइरहेको छ क्या, त्यही भएर 1 रुपियाँ बचत छैन। त्यही हो गाइज, अब चामल खाने पैसा चाहिँ म कमाएर ल्याउनेवाला छु गाइज। आज सोच छ मेरो, अब के हुन्छ कस्तो हुन्छ कति रुपियाँ कमाइ हुन्छ।
ल्याउनु
भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गर्नु होला, लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गर्नु होला, यस्तै माया ममता दिनु होला गाइज है।
यस्तै हो हाम्रो दुःख सुख भने यस्तै हो तपाईँलाई।
हाम्रो दुःखमा पनि साथ दिनु होला गाइज है। चामल खाने पैसा छैन यार, म त बिजोग लाग्छ यार।
है।
यति दुःख छ के हो
आँसु आयो।
गाई।
चलो चलो यार उता।
गाई चामल खाने पैसा नभएर मान्छे रोइरहेछ है। दुःख आउँछ त मान्छेलाई, दुःख हरेक मान्छेलाई दुःख हुन्छ त, के दुःखलाई अलिकति बुझेर हिँड्नुपर्छ क्या। अब पैसा हुने बेला पैसा चिन्न सकेन, अब अहिले अब रोइ कराई गरेर के हुन्छ, केही हुने होला सर। चामल खाने पैसा लिएर आउँछु, टेन्सन नगर।
कस्तो आँसु आइदिरहेको। उता राख यार। उता लैजा क्या, सिँगान आइज। उता लग क्या, भयो। यस्तो कुरा नगर यार।
यस्तै छ गाई, जे जस्तो भए पनि अब खुसी चाहिँ हुनुपर्छ। काठमाडौँमा आफ्नै नेपालमा बसिएको छ होइन। त्यो यो आज चाहिँ अलिकति कुरा गर्दा गर्दा स्याड कुरा आयो होइन, मलाई पनि दुःख लागिरहेको छ। अब दुःख लागेर पनि के गर्ने, एक छाक त जसरी पनि खान पाइहाल्छ नि काठमाडौँमा, नेपालमा। कि गाउँबाट मगाउने हो चामल?
उहाँबाट जाउँ त अब ड्युटी। के होला, नबनाउ न यार।
चामल खाने पैसा नभएर रोइरहेछ भन्ने हो।
त्यस्तो छैन, अब भयो क्या,
दुःख लाग्यो मनमा गाइस, दुःख लाग्छ होइन। समयमा हरेक कुरा बुझ्नुपर्ने छ क्या, समयलाई समयमा सबै कुरा बुझ्नुपर्ने छ। अब त्यही हो, मैले पनि बुझेन। अब अहिले समय आयो, यस्तो आयो कि ओहो, विगतका कुराहरू सम्झेर पनि छैन, पार लाग्दैन। पहिला पैसा भन्ने बेला हो, पैसा के हो चिन्न सकेन। अब अहिले पैसा छैन, पैसाको महत्त्व अहिले थाहा छ।
बुझेर के गर्नु।
के गर्ने, अचम्म लागिरहेको छ मलाई कि अब काठमाडौँमा हामी काठमाडौँमा नआएको भए कसरी जिन्दगी चल्थ्यो होला जस्तो लागिरहेको छ कि अहिले। अहिले यत्रो पैसा कमाउँदा पनि एक रुपियाँ छैन अहिले। अब चामल खानु पनि धौधौ भइरहेछ। अनि के गरेर जिन्दगी चल्थ्यो होला है गाउँतिर बसेको भए त।
गाउँतिर चल्थ्यो होला नि। यस्तो हो त गाउँतिर अब खानालाई त्यो हुन्थेन नि त।
गाउँमा त खाना बस्नलाई टेन्सन हुन्थेन।
खानालाई टेन्सन हुन्थ्यो नि, पैसाको मात्रै हुन्थ्यो। यहाँ त खानालाई नै भइसक्यो।
ल गाइस, म चाहिँ अब राइडमा जान्छु है त। अब राइडको ब्लग हेरौँ है त।
गाइज मेरो फर्स्ट राइड लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। यहाँ त अलि अगाडि छ, यहाँबाट चाहिँ 600 मिटर छ गाइज है पिकअप लोकेसनमा जानलाई। त्यो पारीको मान्छे हो क्या हो?
पठाउ हो, पठाउ हो।
हजुर हो, बुक गर्नुभयो हो?
बुक त गरे होइन, जानु पऱ्यो भने रातो पुल।
ए त्यो त बुक गरेर आएको हो। हेलो
भ्याइएन भन्नु न त, म लाल लिएर जानु त।
हेलो, कहाँ भन्नुभयो? ए तपाईँ हो? हजुर होइन?
हजुर, त्रिचन्द्र कलेज।
हो
मेरो
हो,
त्रिचन्द्र।
त्यो माधव नेपाल घर होइन?
हो हो, म 15 मिनट बसेँ, तपाईँसँगै फर्किन्छु।
हेलो हेलो,
हजुर, आइपुग्नु भयो?
यो हाउसिङमा हो?
यता बिल्डिङतिर।
त्यो त यो हाउसिङकै बिल्डिङमा हो?
हजुर हो, त्यो निलो गेटबाट भित्र आउनुहोस् न ल।
ए ल ल आउनु न, ल ल आउनु तपाईँ। हस् हस्, हाउसिङकै बिल्डिङमा हो भन् त कता हो? यता हो कि कता हो? हजुर हो,
खल्ती छ, खल्ती
हजुर। खैनी
खल्ती खल्ती।
खल्ती? यहाँ त खैनी हो, खल्ती छ, अनै हो।
क्यामेरा अनै हो। म देखिने भयो क्या भने भिडियोमा आउँछ। के छ तपाईँको युट्युब नाम? युट्युब?
ती नेपाली राइडर, ती नेपाली राइडर छ
हजुर, के नेपाली राइडर। मलाई इन्डियामा पैसा गयो क्या मेरो।
हो। खल्तीमा हाल्दैन त, म हालिदिन्छु।
हजुर, मेरो ब्याङ्क छैन नि इसेवा हो, इसेवाबाट मिल्छ।
खल्तीमा हाल्दैन त हो, युपिआईबाट मिल्दैन है।
छैन पैसा चाहिँ।
मेरो खल्तीमा छैन नि, थियो अहिले भर्खर मैले रिचार्ज गरेँ फेरि। नभए यसो गर्नु न, मेरो ब्याङ्कमा पठाइदिनु, अनि त्यहाँबाट म यता हालेर हालिदिन्छु नि। गाइज यो आइपेक्स मलको अगाडि बस्दा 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 बसियो, अह टिप लाग्दैन त। त्यही भएर म त यहाँ बानेश्वर चोकतिर जाँदैछु होइन। अब हेरौँ के छ बानेश्वर चोकतिर। आज शनिबार हो नि त, शनिबारमा सबै राइडर हो, सबै राइडर हो होइन, पेसेन्जरै छैन क्या फेरि। त्यही भएर शनिबार गाह्रो छ गाइज होइन। हजुर हो, 9478।
हजुर हजुर। के बुढा थियो कि?
हस् हस् thank you.
Thank you.
Guys मेरो अर्को राइड लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। यहाँबाट पेरिस डाँडा जानुपर्ने छ, पेरिस डाँडा कोटेश्वरको। म त अलि अगाडि गएर पुलपारी जानुपर्ने हुन्छ गाइज है। यहाँबाट रिसिभ गर्न जाने ठाउँ चाहिँ 800 मिटर छ गाइज। यहाँ पानी ट्याङ्की निकालेर पुगेको छु म। हो
भाइ, कहाँ त्यो ड्राइभिङ सेन्टरमै हुनुहुन्छ?
हजुर, हो हो, ड्राइभिङ सेन्टरमै हो।
हो, त्यहीँ बस्दै गर्नु नि त ल, आइहाल्यो।
ल ल ल, कुमार, कुमार होइन?
पेरिस डाँडा होइन?
बस
कता अगाडि बस्छु, कहाँ बस्छु?
होइन, पछाडि नै ठिकै छ।
चोकमा रोक्नु
यहीँ राख्दा हुन्छ?
कति रुपियाँ हालेको त?
93 रुपियाँ।
97 रुपियाँ है।
हस् हस् हस्, thank you.
KFC खोला जानुहुन्छ?
हुन्छ, पेप्सी खोला चोकमै हो? कहाँनिर?
10 नम्बर
हजुर, कहाँनिर भन्नुभएको?
10 नम्बर गेट।
ए ल ल, 120 रुपियाँ।
कतिमा लाने? एकछिन ल, म पानी नै परेको रहेछ क्या हो?
पानी परेको छैन नि आज, पर्ला जस्तो गरेको थियो, परेन।
अरू बेला परे होइन?
अँ
के गर्ने है? घर कता
हजुर, मेरो घर नेपालगञ्ज हो,
घर त कता बस्नुहुन्छ?
म यहाँ बालकुमारी बस्छु। के खानु र?
चाउमिन खानु, चाउमिन खानु, चिसो खानु एउटा है।
हजुर, नखाउँ होला चाउमिन त। हस्
ल दिइदिनुहोस् न दिदी। नभयो कि भाइ साहब, धन्यवाद तपाईँलाई। ल
गाइज, कहिलेकाहीँ यस्तो हुन्छ है। अब ठ्याक्क कोटेश्वरबाट ल्याएर आएको यहाँ 10 नम्बर गेटमा, अनि मैले त 120 रुपियाँ भनेर ल्याएर आएको हो होइन, अनि यहाँ आउँदाखेरि 200 रुपियाँ काट्नु, 300 रुपियाँ दिनु भन्न थाल्नुभयो। मसँग चेन्जै भएन। अनि चेन्ज नभइसकेपछि त्यहाँ पसलमा जाऊँ, त्यहाँ चेन्ज गराएर दिन्छु भन्नुभयो होइन। त्यहाँ गइसकेपछि ल हो चाउमिन साउमिन खानु, के के खाने हो भन्न थाल्नुभयो। अब बेलुकाको समय छ, चाउमिन के खानु होइन। अनि एउटा चिसो खायो गाइज होइन, चिसो खाएर आयो, 200 रुपियाँ पनि दिनुभयो है। कहिलेकाहीँ यस्तो यस्तो पेसेन्जर पनि भेटिन्छ। Thank you so much भन्न चाहन्छु है। अब म चाहिँ यहाँ पेप्सी खोला जाँदैछु। अब पेप्सी खोला चोकमा जानु पऱ्यो गाइज होइन, त्यहाँबाट पेसेन्जर पाउँछ कि अफलाइन पाए पनि अनलाइन पाए पनि होइन। म चाहिँ त्यो ठ्याक्कै 3 किलोमिटर छ क्या कोटेश्वरबाट यहाँ आउनलाई, अनि 3 किलोमिटर 120 रुपियाँ ठिकै हो भनेर 120 रुपियाँ भनिदिएको होइन, अनि ठिकै पनि हो। अब जाडो जाडो पनि भयो है।
ऊ यहाँ ऊ यो बत्ती बलेको ठाउँ त क्या, अनि यहाँ आउने के त म मिलाएर ल्याउनु।
ल ल हस्, यतैबाट जानु त हो नि।
त्यहाँ यताबाट उयो पारिबाट जाने कि त्यो सामान लिन जानु थाले आइसक्यो। टक्क टिक्नु भयो। बाइकहरूको डर गरेर बिजोग भयो
कता?
बाइक यता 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 ऊ यता ऊ आरके यसका यो चाहिँ बार चाहिँ मेरो हो।
यता यता हो, यहीँ हो।
त्यहाँ माथि केटाहरू आएको छ नि, आएको छैन। लिँदै स्क्यान म 150 रुपियाँ हालिदिन्छु।
हुन्छ हुन्छ,
कफी सफी खाने भए आउनु, कफी खाएर जाने भए
अहिले हस्
आउनु, हेर्ने भए कफी सफी खाने, हुक्का तान्ने भए आउनु, म बनाइहाल्छु। ल ल त।
हस् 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 हस्। के हो आज त अफर आउँछ त, कफी खाउँ, हुक्का तानौँ। यो दाइको चाहिँ यहाँ डान्स बार रहेछ, अनि यहाँ पारी ऊ त्यहाँ पारीबाट त्यो लाइट बलिरहेको नि, त्यहाँदेखि सामान लिएर आउने रहेछ बारको लागि।
चामल किन्ने पैसा आयो, रातिको 10 बजीसम्म आउँदैन त।
आयो ल्याउ
गाई आज चामल किन्ने पैसा यहाँ कलेक्सन गरेर लिएर आएको छु है।
कलेक्सन गरेको छु। कता हराएको थियो र कलेक्सन गरेँ?
पुलिस आयो।
त्यो राति राति हिँडेको चेन्ज छैन। यति हो, यतिको चामल आउँछ, चामल आउँछ 2200 700।
कति पर्छ चामललाई? कति पुगेन? 700 पुगेन अझै? गाई अझै 700 रुपियाँ पुगेन यार चामल किन्नलाई। आज पुगेन। अब आज यस्तै हो गाई छैन। अब भोलि कति हुन्छ अनि त्यसो भोलि र आजको गरेर भोलि त आउँछ, 100% आउँछ भोलि।
आउनु परिहाल्यो नि, आउनु परेन, पैँचो मात्रै पकाएको छु।
भोलि त आउँछ मजाले। आज 15 आयो होइन।
भोलि 1000 आउनु पऱ्यो।
ल गाइस, आज त खतरा खतरा खतरा। अब अहिले बेलुका त आमामा चिसो खाएँ अनि त्यसो
कसले हो घाँटी त्यहाँ के भएको त्यहाँ? चिसो खाएको त्यहाँ घाँटी दुखिसक्यो तिम्रो, मलाई थाहा।
हो घाँटी दुखिसक्यो, चिसो खाएँ होइन। अनि एउटा फेरि यहाँ कोटेश्वरमा त्यो उसको बारको साउनै रहेछ क्या।
कसले खुवायो होला?
अनि उसले ल जाउँ हाम्रोमा हुक्का तान्न अरे, हुक्का तान्ने कफी खाने कि हुक्का तान्ने कि जाउँ भन्दै थियो बारमा, डान्स बारमा। ए म त जाँदैन जाँदैन भनेर नगएको। त्यस्तो अफर आज।
कहाँ भयो यार तपाईँ?
अनि कोक खाने ठाउँमा अब दियो के खाने हो, चाउमिन खाने हो के खाने हो भनिरहेको थियो। मैले चाउमिन साउमिन खाँदैन भने एउटा डिउ खाएर आएको।
त्यति हो? कति थियो त्यसले?
सबैले खाम भन्थे, अब बेलुका भइसकेको छ, अब भात खाने बेला के खानु भनेर नि।
ल धन्यवाद 1500 कमाएर ल्याउनु भएकोमा। अझ 2200 आउनुपर्ने जस्तो लागेको थियो तर आएन।
चामल त बोरै आउनुपर्ने हो, खै पहिला पहिला भए त आउँथ्यो,
अब त एउटा चामलको बोरा किन्नलाई 2 दिन 3 दिन कमाउनुपर्छ गाइज, टिप लाग्दैन। आज अलि लागेको थियो
अलिकति बेलुका अलिकति लागेको थियो,
गाइज, रात पनि धेरै भइसक्यो है। ल यो चाहिँ बुढोको कम है, यही हो। चामल आएन अहिले, चामल आएन।
भोलि आउँछ, टेन्सन नहाल। भोलि 100% चामल आउँछ गाइज है। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। नेक्स्ट आए नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।